अन्तत परराष्ट्र मन्त्री आरजु राणा, जो नक्कली भुटानी नागरिक बिक्री प्रकरणकी अभियुक्त पनि हुन्, उनी यो पछिल्लो देउवा ओली समीकरणपछि परराष्ट्र मन्त्री बनेकी छन्। अब उनको अमेरिकनहरूसँगको सम्बन्ध अथवा जुलिया चाङ ब्लकले गराइदिएको विवाहको विषयमा धेरै पटक अब सार्वजनिक गरिसकेको हुनाले त्यो विषयमा चाहिँ टिप्पणी नगरौँ। अन्तत उनले फेरि भर्खरै मात्र उनले चिनिया विकास परियोजना बीआरआईको विरुद्ध अभिव्यक्ति दिएकी छन् र प्रष्ट रूपमा इन्डो प्यासिफिक रणनीतिको पक्षमा उभिएकी छन्, जसले अघि बढिसकेको बीआरआई परियोजना अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको छ र बीआरआई परियोजना अन्तर्गतका धेरै यसका सर्वेदेखि लिएर धेरै कार्यहरू सम्पन्न भइसकेका छन्। र अहिले आएर फेरि परराष्ट्र मन्त्री आरजु राणा चिनिया विकास परियोजना जो नेपालले सम्झौता गरिसकेको छ त्यो विकास परियोजनाका विरुद्ध फेरि अभिव्यक्ति दिएकी छन्। हुन त यो काङ्ग्रेसका कार्यकर्ता अथवा काङ्ग्रेस पङ्क्तिका नेतृत्वहरूले यो अभिव्यक्ति दिनु नौलो कुरा चाहिँ होइन। किन नौलो कुरा होइन भने 2017 सालपछि कोदारी राजमार्ग खोल्दा पनि जति बेला राजा महेन्द्रले चीनसँगको कोदारी राजमार्ग खोल्नुभयो त्यति बेला काङ्ग्रेसका सबै नेताहरूले त्यसका विरुद्धमा वक्तव्य जारी गरेका थिए। स्वयं बीपी कोइरालाले पनि कोदारी राजमार्गको विरुद्ध वक्तव्य जारी गर्नुभएको थियो, सूर्यप्रसाद उपाध्यायले वक्तव्य जारी गर्नुभएको थियो, सुवर्ण शमशेरले वक्तव्य जारी गर्नुभएको थियो र राजा महेन्द्रले उनीहरूलाई जवाफ दिनु परेको थियो, कम्युनिस्टहरू गाडी चढेर आउँदैनन्, यो विकास पूर्वाधार हो भनेर जवाफ दिनु परेको थियो। अहिले करिब करिब बीआरआईको हकमा पनि ठ्याक्कै त्यस्तै देखिन्छ। धेरैलाई इतिहासका पानाहरूको जानकारी नयाँ पुस्तालाई नहुन सक्छ। नयाँ पुस्ताले इतिहास कति पानाहरूलाई पल्ट्याएर हेर्न सक्नुहुन्छ। मैले बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा कोदारी राजमार्ग विरुद्ध को कसले कसरी वक्तव्य जारी गर्नुभएको थियो त्यो सबै कुराहरू मैले इभिडेन्ससहित त्यसमा चाहिँ उल्लेख गरेको छु। त्यसैले यो नयाँ कुरा चाहिँ होइन। तर अहिलेको नयाँ कुरा के हो भन्दा अहिले बीआरआई विरुद्ध जुन वक्तव्य अथवा जुन खालका अभिव्यक्तिहरू काङ्ग्रेस वृत्तबाट आउने गरेका छन् यो अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत आउने गरेका छन्। किनभने दक्षिण एसियामा नेपाल सबैभन्दा महत्त्वपूर्ण सामरिक केन्द्र मानिन्छ। किनभने दुई तिनवटा कुराबाट नेपाल दक्षिण एसियाको सबैभन्दा महत्त्वपूर्ण सामरिक केन्द्र हो। एउटा सभ्यताको दृष्टिकोणले यो हिन्दू, बौद्ध र किराँत सभ्यताको केन्द्र हो। दोस्रो, संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको दक्षिणतर्फ भारत र उत्तरतर्फ चीन छ। यो दुईटा देशको जनसङ्ख्या करिब करिब विश्वको एक तिहाई जनसङ्ख्या पुग्छ र दक्षिण एसियाली राष्ट्रको जनसङ्ख्या मात्रै संसारको एक तिहाई जनसङ्ख्या छ। र यो दुईटा विशाल जनसङ्ख्या भएका राष्ट्रहरू को बिचमा नेपाल छ। सभ्यताको दृष्टिकोणले पनि हिन्दू, बौद्ध र किराँत तिनवटा सभ्यताको केन्द्र छ र दक्षिणतर्फ हिन्दू बाहुल्य राष्ट्र छ भने उत्तरतर्फ बौद्ध धर्म बाहुल्य राष्ट्र छ। र यस कारण पनि नेपाल अहिले विश्वकै सबैभन्दा सामरिक रणनीतिक केन्द्र मानिएको छ र यसलाई अमेरिकाले आफ्नो उपस्थितिको लागि सबैभन्दा महत्त्वपूर्ण भूमि मानेको छ भन्ने कुरा नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी पनि बालुवाटार महाराजगञ्ज भन्ने गरिन्छ। महाराजगञ्जमा अमेरिकनहरूले बनाएको दूतावास जो मुस्लिम राष्ट्रहरूलाई केन्द्रित गरेर बनाइएको साउदी अरबको राजदूतावास अमेरिकाको पछिको ठुलो मानिन्छ कि नेपालको राजदूतावासमा जति लगानी अमेरिकाले दिल्ली र बेजिङमा पनि लगाएको छैन। जबकि सामरिक दृष्टिकोणले हेर्ने हो भने, बजारको दृष्टिकोणले हेर्ने हो भने अब दिल्ली, भारत र चीन संसारका अब चीन त अमेरिकाको प्रतिस्पर्धी राष्ट्र नै भयो, अहिले संसार भू राजनीतिमा अमेरिकाको काउन्टर राष्ट्रकै रूपमा आयो। भारत पनि संसारको एउटा महत्त्वपूर्ण राष्ट्रको रूपमा आउँछ। दिल्ली र बेजिङमा यत्रो लगानी लगाएर नबनाइएको अमेरिकी दूतावास नेपालको काठमाडौँमा बनाइएको छ।
र यो दूतावास विशेष गरेर 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि बनाइएको दूतावास हो। त्यसले अमेरिकनहरूले नेपाललाई एउटा रणनीतिक केन्द्रको रूपमा हेरिरहेका छन् भन्ने कुरा विभिन्न गतिविधिहरूले पनि देखिन्छ। र अहिले जो आरजु राणाले बीआरआई विरुद्धको अभिव्यक्ति दिनुभएको छ, यो आरजु राणा एउटा व्यक्ति र काङ्ग्रेसको प्रतिनिधि मात्र नभएर अहिलेको ओली देउवा सरकारको परराष्ट्र मन्त्री बोल्नुभएको होइन। त्यसैले यसलाई हामीले सरकारको धारणाको रूपमा बुझ्नुपर्छ। मैले पटक पटक भनेको छु, यो सरकार अमेरिकी रणनीतिमा बनेको हो र यो अहिले ओलीले जो आफ्नो निकटकाहरूलाई उनले त्यो भन्ने गरेका छन्, म चीनसँग सम्बन्ध चाहिँ बिगार्दैन, पहिला चाहिँ मेरो बिग्रियो भनेर म जानकार मैले पाएको सूचना स्रोतका अनुसार यो उनले फेरि भरम दिन खोजिरहेका छन्। तपाईँहरू भरममै नपर्नुहोस्। सायद मदन भण्डारी हत्याकाण्डपछि राजनीतिमा उदय भएका ओली अथवा विद्या अथवा माधव नेपालहरूका के के कर्तुतहरू छन् त्यो सिआइएले राखेको हुनसक्छ होइन। त्यसकारण यहाँसम्म आइपुग्दा ओली देउवा समीकरणको पक्षमा विद्या भण्डारी पनि उभिएकी छन्। फेरि विद्या भण्डारीले राष्ट्रपति हुँदा निभाएको भूमिका मा उनी जुन भूमिकामा थिइन् त्यो भूमिकामा अहिले विद्या भण्डारी छैनन्। अहिले राष्ट्रपति हुँदा दुई पटक नेपालको राष्ट्रपति हुँदा नेपालको राष्ट्रियता, नेपालको भू राजनीतिक सन्तुलनका निमित्त राजनीतिक भूमिका निभाएकी विद्या भण्डारी र अहिलेको विद्या भण्डारी फरक हो। हामीले यसलाई चाहिँ फरक कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने यो समीकरण हामीलाई पनि लागेको थियो विद्या भण्डारी, ईश्वर पोखरेलहरू कमसेकम वामपन्थी समीकरण भत्काउने पक्षमा हुनुहुन्न होला। उहाँहरू नेपाल चीन मैत्री बाह्य सन्तुलनको रणनीति अनुसार नेपालको वामपन्थी ध्रुवीकरण गराएर अगाडि जाने विषयमा उहाँहरूमा एउटा दृष्टिकोण होला भन्ने कुरा हामीमा पनि भ्रम थियो। तर यहाँसम्म आइपुग्दा ती कुराहरू असत्य साबित भइसकेका छन्। सूचना स्रोतहरूले पनि ती कुराहरूलाई असत्य साबित गरिसकेका छन् र कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्नुभएका कैलाश सिरोहियाको पत्रिका जो कान्तिपुरमा विद्या भण्डारीले दिएको अन्तर्वार्ता सुनियोजित रूपमा उहाँले चीन भ्रमण रोकेर काङ्ग्रेस एमाले समीकरण बनाउने रणनीति अनुसार दिएको रहेछ भन्ने कुरा अहिले आएर पनि पुष्टि हुन्छ। र अहिले बीआरआई परियोजना विरुद्ध जुन परराष्ट्र मन्त्री आरजु राणा बोल्नुभएको छ, यो धारणा सरकारको धारणा हो र यो धारणा अब पार्टीगत रूपमा त नभनौँ, अब सरकारको नेतृत्व एमाले गरेको हुनाले यो एमालेको धारणा पनि हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ कतिपय कुरा के भन्दा आफू नबोलेर अरूलाई देखाइन्छ होइन। अहिले जुन पात्रलाई परराष्ट्र मन्त्री बनाइयो, अब यहाँ जुन पात्रलाई अर्थमन्त्री बनाइयो, जस्तो यो अर्थमन्त्री पनि विशेष गरेर भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग राम्रो सम्बन्ध विस्तार गर्नुभएका, ललिता निवास प्रकरणमा 10 धुर ललिता निवास प्रकरणको जग्गा समेत हडप्ने, अब बुटवलमा उहाँको 18 धुर सुकुम्बासीको नाममा लिएका कुरा त फरक रहे। यस्ता विवादित पात्र अर्थमन्त्री हुनुहुन्छ भने नक्कली भुटानी नेपालीलाई नक्कली भुटानी बनाउने प्रकरणमा जोडिएकी, जसको अडियो नै अब प्रमाणित प्रहरीले प्रमाणित गरेको छ, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ। यो खालका पात्रहरू विदेशी शक्ति केन्द्रको आडमा आफू सुरक्षित हुनका निमित्त क्रियाशील छन् र गिरिबन्धु टी स्टेटदेखि ओम्नीदेखि यस्ता दर्जनौँ भ्रष्टाचारमा मुछिएका केपी ओली र ईश्वर पोखरेलहरू पनि यो आफ्नो भ्रष्टाचारको कर्तुत शक्ति केन्द्रको दलाली गरेर जोगिन सकिन्छ कि भन्ने कुरामा उनीहरू अहिले इन्डो प्यासिफिक रणनीति अन्तर्गत अमेरिकनहरूको दलाली गर्नमा क्रियाशील छन्। र यो पछिल्लो आएको आरजु राणाको अभिव्यक्ति, परराष्ट्र मन्त्री आरजु राणाको अभिव्यक्ति पनि त्यसैको एउटा कडी हो। जस्तो अमेरिकी सेनाको प्यासिफिक फिल्ड एन्ड फोर्स र युएस इन्डो प्यासिफिक कमान्डका चिफ तथा रक्षा मन्त्री, सहायक विदेश मन्त्री आदि नेपाल भ्रमणमा आएर नेपालसँग रक्षा साझेदारीमा विगतमा छलफल गरेका छन्। सन् 1993 देखि अमेरिकाले संसारभरि नै रक्षा साझेदारी बढाउँदै सन् 2019सम्म आइपुग्दा उनीहरूले श्रीलङ्का र नेपाललाई समेत जोडेर यो इन्डो पेसिफिक रणनीति अन्तर्गत 87वटा मुलुकहरूसँग रक्षा साझेदारी बढाएको छ र चिनिया लगानी र विकासका ठुला परियोजनाहरू नेपालमा भित्रिन नदिनका लागि अमेरिकाले नेपालका ठुला नेताहरू, नेपालका ब्युरोक्राट्सका कर्मचारीहरूलाई लबिङ गर्दै आएको छ। र अहिले जो बिआरए परियोजना अन्तर्गत अगाडि बढिसकेको बिआरए परियोजना अन्तर्गत जुन अभिव्यक्ति परराष्ट्र मन्त्री आरजु राणाले दिनुभएको छ त्यो यसै योजना अन्तर्गत दिएको एउटा अभिव्यक्ति हो। जस्तो 87वटा मुलुकसँग गरेको रक्षा साझेदारीमा बिआरए परियोजनासँग जोडिएको नेपाल पनि परेको छ। अब अहिले माल्दिभ्स बिआरए परियोजना कार्यान्वयन भइसकेपछि भारतीय सुरक्षा घेराबाट माल्दिभ्स बाहिर निस्किएको छ। त्यसैले अब अमेरिकनहरूलाई अहिलेको अथवा इन्डो अमेरिकनहरूलाई के डर छ भने यदि बिआरए कार्यान्वयन भयो भने नेपाल इन्डो पेसिफिक केन्द्रबाट माल्दिभ्स जस्तै बाहिर निस्कन सक्छ भन्ने चाहिँ उनीहरूलाई लागेको छ। यो अस्वाभाविक पनि होइन, यो स्वाभाविक हो। माल्दिभ्स जस्तो 5 लाख जनसङ्ख्या भएको मुलुक एउटा सानो टापु राष्ट्रले त भारतलाई चुनौती दिँदै, पश्चिमाहरूलाई चुनौती दिँदै उनीहरूको इन्डो पेसिफिक रणनीतिक साझेदारीबाट बाहिर निस्कियो भने भारतको सुरक्षा जो भारतीय सेनाहरू थिए माल्दिभ्समा, भारतीय सेनाहरू भारतलाई फिर्ता लैजान चेतावनी दिएर माल्दिभ्स बाहिर निस्क्यो भने नेपाल ननिस्कने भन्ने प्रश्नै छैन। त्यसैले उनीहरूले नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र राखेर पहिलो चरणमा चीनको विरुद्ध र दोस्रो चरणमा उनीहरूको भारतको विरुद्ध पनि हो। त्यो केन्द्र निर्माणका निमित्त उनीहरू क्रियाशील छन् र यो बिआरआईका विरुद्ध अभिव्यक्ति दिनेहरू, बिआरआईका विरुद्ध अभियान चलाउनेहरू, यो बिआरआईका विरुद्ध अण्टसन्ट बोल्नेहरू वास्तविक रूपमा त्यही इन्डो पेसिफिक रणनीतिक केन्द्रका अनुचरहरू हुन्, त्यही केन्द्रका पात्रहरू हुन्, त्यही केन्द्रसँग जोडिएका बुद्धिजीवीहरू हुन्, त्यही केन्द्रसँग जोडिएका पत्रकारहरू हुन्। हामीले यसलाई यसरी हेर्नुपर्छ। अहिले अमेरिकी रणनीति के छ भने उसले सकेसम्म बिआरए परियोजनामा सामेल हुनै नदिनु उसको चाहिँ के भन्दा इन्डो पेसिफिक रणनीतिको उद्देश्य थियो। तर नेपाल बिआरए परियोजनामा सामेल भइसक्यो र नेपालको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त बिआरए परियोजना अन्तर्गत निर्माण भइसकेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि बिआरए परियोजनासँग जोडिसकेको छ र यो कार्य अगाडि बढिसकेपछि उनीहरूले अझै पनि यसलाई रोक्न सकिन्छ कि भन्ने प्रयत्न गरिरहेका छन् र अहिलेको सत्ता परिवर्तन अर्थात् देउवा ओली समीकरण त्यसैको एउटा कडी अन्तर्गत भएको, किनभने बिआरए परियोजना अगाडि बढिरहेको थियो, छलफल चलिरहेको थियो। अब 15% चीनले बिआरए परियोजना अन्तर्गत 85% त चीनले आफै खर्च गर्छ बिआरए परियोजना अन्तर्गत, 15% जो ऋण हो त्यसको विषयमा पनि छलफल चाहिँ के भन्दा चलिरहेको थियो। यही छलफल चल्दा चल्दै मध्यरातमा देउवा ओली समीकरण सरकार बनेको छ र अहिले देउवा ओली समीकरण सरकारकी परराष्ट्र मन्त्री आरजु राणाले बिआरआई विरुद्ध पहिलो परराष्ट्र मन्त्रीले पहिलो के भन्दा अभिव्यक्ति दिइसक्नु भएको छ र यो अभिव्यक्ति सरकारको अभिव्यक्ति हो, यो किन भन्दा यो व्यक्तिको अभिव्यक्ति होइन। हामीले यसरी चाहिँ हेर्नुपर्छ। त्यति मात्रै होइन, यो इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाली सेनालाई पनि जोडिएको छ। एसपिपी सम्झौता जो ओली र परराष्ट्र मन्त्री प्रदीप गेवाली भएको समयमा, त्यति बेलाका प्रधान सेनापति राजेन्द्र छेत्री भएको समयमा जो यिनीहरूले नेपाललाई युक्रेनलाई जस्तै नाटोमा सामेल गर्ने त्यो सम्झौता जुन बाहिर आयो, बाहिर आइसकेपछि तत्कालीन सरकार बाध्य भएर त्यसको विरुद्ध आफ्नो धारणा राख्न परेको थियो र त्यही ओलीलाई अहिले सत्तामा ल्याइएको छ भने अहिले अर्को कसलाई जोडिएको छ भन्दा देउवा र आर्जुलाई जोडिएको छ। विशेष त काङ्ग्रेसभन्दा पनि देउवा र आर्जुलाई यसमा चाहिँ जोडिएको छ। त्यसले गर्दा ओली भनेको नेपाललाई अमेरिकी सुरक्षा छाताभित्र राख्ने, अर्थात् अमेरिकी सुरक्षा रणनीतिभित्र राख्ने, नाटोभित्रभित्र पनि एउटा खतरनाक पात्र हो र त्यही पात्रलाई अहिले चाहिँ प्रधानमन्त्री बनाएर ल्याइएको छ। तथापि उनी त्यति बेला प्रधान सेनापति लाई देखाएर त्यो आफूलाई जानकारी नभएको भने, तर ओली या ओलीका परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई जानकारी नभएको भन्ने कुरा पत्याउन चाहिँ सकिँदैन। किनभने नेपालको सेनाको विषयमा त कुनै विमति रहेन। यो एउटा गोर्खा अमेरिकी गोर्खा रेजिमेन्ट भन्दा पनि हुन्छ, किनभने 58 जेठ 19 को दरबार हत्याकाण्डले पनि यसलाई देखाइसकेको छ। 2064 जेठ 15 को गणतन्त्र घोषणाले पनि यसलाई देखाइसकेको छ। र यो सेना करिब करिब अमेरिकी सेना नै हो र एसपीपीमा सेनाले लेखेको पत्रले पनि यो सेनाको अनुहार चाहिँ देखाइसकेको छ। एमसिसी जस्तो विवादास्पद परियोजनामा सेनाका 3 जना प्रधान सेनापतिहरू, जुन सेनापतिले एसपीपीमा पत्र लेखेका थिए, नेपालले अमेरिकी सैन्य सुरक्षाभित्र राख्ने पत्र लेखेका थिए राजेन्द्र छेत्री, गौरव शमशेर राणा र रुक्माङ्गद कटवाल। नेपालमा गणतन्त्र मैले ल्याएँ भनेर पुस्तक लेख्ने रुक्माङ्गद कटवाल, अर्का गौरव शमशेर राणा र राजेन्द्र छेत्रीले एमसिसीको पक्षमा वक्तव्य नै जारी गरेका थिए। र पुराना प्रधान सेनापति जो अहिले उहाँ बितिसक्नुभयो धर्मपाल बरसिंह थापा, उहाँ त के भन्दा भारतको गुडगाउँमै बस्नुहुन्छ। अब उहाँका ज्वाइँ जो पछि नेपाली सेनाको जर्नल भएर रिटायर हुनुभयो दिलीप शमशेर राणा, दरबार हत्याकाण्ड 58 जेठ 19 को दिन रका पूर्व प्रमुख पीके हर्मी थाराकन दिलीप शमशेर राणाको विशाल नगरको घरमा बसेर निगरानी गरेको कुरा पत्रकार सरोजराज अधिकारीले जासुसीको जालो पुस्तकमा उल्लेख गर्नुभएको छ। र यही संरचना हो सेनाको संरचना। त्यसैले अहिले जो सडकमा यहाँ चर्का राष्ट्रवादको कुरा गरेर, चर्का हिन्दू नाराको कुरा गरेर जो उफ्रने एक थरी अनुचरहरू छन्, त्यहीँबाट यसो भुसिया कुकुरलाई थोरै हड्डी फालिदिए जस्तो ती हड्डी खाने ती दासहरू हुन्, होइन। ती दासहरू कोही इस्कोनको रूपमा उफ्रेका छन्, ती दासहरू कोही राजाराजीको रूपमा उफ्रिएका छन्, ती दासहरू कोही कृष्ण प्रणामीको रूपमा छन्, ती दासहरू विभिन्न रूपमा उत्रिएका छन्, ती दासहरू कोही विश्व हिन्दू महासङ्घभित्र होलान्, कोही विश्व हिन्दू परिषदभित्र होलान्। यो सबै पश्चिमा साजिस अन्तर्गतका गतिविधिहरू अहिले बढेका छन्। त्यसैले विदेश मन्त्री परराष्ट्र मन्त्री आरजु राणाको यो पछिल्लो अभिव्यक्ति जो उहाँले बीआरआई विरुद्ध आफ्नो अभिव्यक्ति दिनुभएको छ, यो इन्डो प्यासिफिक रणनीतिक योजनामा दिइएको अभिव्यक्ति हो। र बीआरआई विरुद्ध जो उभिएका छन् उनीहरू भनेको घुमाउरो रूपमा इन्डो प्यासिफिक रणनीति केन्द्रमा नै उभिएको हो। जस्तो इन्डो प्यासिफिक रणनीतिको सदस्य मुलुकलाई अमेरिकनहरूले चिनिया प्रभावबाट अलग्याउने एउटा योजना छ। त्यो योजना अन्तर्गत उनीहरूले 87वटा मुलुकलाई जोडेका छन्। त्यो 87वटा मुलुकभित्र नेपाल र श्रीलङ्का पनि परेका छन्। चीनले प्रस्तुत गरेको बीआरआईको कार्यक्षेत्र जो यातायातको माध्यमबाट विभिन्न भौगोलिक क्षेत्रलाई जोड्दै क्षेत्रीय आर्थिक विकास गर्नु रहेको देखिन्छ। यसबाट उनीहरू किन आत्तिएका छन् भन्दा नेपाललाई रणनीतिक केन्द्र बनाउन नसकिने र नेपाल आर्थिक रूपमा इन्डो पश्चिमा केन्द्रबाट के भन्दा बाहिर पनि जान सक्ने हुनाले उनीहरू यसबाट आत्तिएका छन्। जस्तो नेपालमा एक थरी कस्ता राष्ट्रवादीहरू छन् भने भारतले खायो, आज पनि खायो, भोलि पनि खायो भन्ने, तर के भन्दा घुमिफेरी दिल्ली पुग्ने, ती पश्चिमासँग जोडिएका हुन्। विशेष गरेर यो सेना र दरबारको वरिपरिबाट हुर्किएको एउटा गिरोह छ जो यो सबैभन्दा चर्को राष्ट्रवाद र हिन्दू धर्मको कुरा गर्छ, तर घुमाउरो रूपमा त्यो बीआरआईको विरुद्ध उभिन्छ। र जबकि बीआरआई विकास परियोजना हो, अनि यसले हामीलाई भारतको विकल्प र पश्चिमाहरूको विकल्पको रूपमा हामीलाई व्यापारदेखि लिएर यातायात सबै कुरा हामीलाई के भन्दा बाह्य संसारसँग जोड्छ र हामी के भन्दाखेरि भारत या पश्चिमाहरूको चाहिँ भर पर्नु पर्दैन। त्यसकारण उनीहरूलाई यो आफ्नो नियन्त्रण घेराबाट निस्कने भइसकेपछि अब इन्डो पश्चिमाहरूले अहिले बीआरआई रोक्न सक्ने किसिमको सरकार निर्माण गर्ने प्रयत्न अन्तर्गत वर्तमान ओली सरकार निर्माण गरेका हुन् र यसमा विद्या भण्डारीले जुन भूमिका निभाउँदै आउनु भएको थियो, पछिल्लो चरणमा सायद उहाँका महाकाली सन्धिदेखिका अथवा त्यसपछिका उहाँहरूका कर्तुतहरू इन्डो पश्चिमाहरूले हिसाब किताब राखेका होलान् अथवा बार्गेनिङ गरेका होलान्, सायद त्यसैमा उहाँहरूले समर्पण गर्नुभएको होला भन्ने देखिन्छ। किनभने यो समीकरण त्यति बेला बनेको छ जति बेला देउवाले एमाले हिरक जो महोत्सवमा मदन भण्डारीको हत्या दुईपटक राष्ट्रपति र दुईपटक प्रधानमन्त्री हुँदा ओली र विद्याले किन पत्ता नलगाएको, माधव नेपालहरूले किन पत्ता नलगाएको भनेर जुन धम्की दिए, त्यो धम्की दिएपछि सायद विद्या र ओलीले, ओली त पश्चिमा केन्द्रमै थियो, ओलीको विषयमा त डाउट नै थिएन, विद्याले पनि सरेन्डर गरेको हुनसक्छ। र केही समय पूर्व ईश्वर पोखरेलले पनि दुई दलीय व्यवस्थाको कोणबाट अभिव्यक्ति दिएपछि शङ्कर पोखरेल र ईश्वर पोखरेलको धारणामा पनि तात्विक भिन्नता छैन। उनी पनि पश्चिमा अवधारणा, पश्चिमा मोडालिटी अनुसार नै उनले स्वयं मदन भण्डारीको जनताको बहुदलीय जनवाद विरुद्ध ईश्वर पोखरेलले पनि अभिव्यक्ति दिएका छन्। बीआरआईको प्रभावलाई सीमित गर्न इन्डो पेसिफिक रणनीति अघि सारेको स्पष्ट छ अमेरिकनहरूले, किनभने हिन्द प्रशान्त क्षेत्रमा अफ्रिकाको दक्षिण पूर्वी किनारदेखि सम्पूर्ण हिन्द महासागर र पूर्वी द्वीप समूहदेखि उत्तर पूर्वमा बेरिङ सागरसम्म प्रशान्त महासागरीय किनाराका मुलुकहरू पर्छन् र बीआरआई मार्फत चीनले संसारभरि सामुद्रिक र स्थलमार्ग एवं रेल र सडक मार्गद्वारा युरोपेली, एसियाली र अफ्रिकी मुलुकहरूलाई जोड्ने गुरु योजना बनाएको छ। त्यसैले अब त्यही बीआरआई अन्तर्गत दक्षिण एसियामा नेपाल र पाकिस्तान जोडिएका छन्, माल्दिभ्स पनि जोडिएको छ र श्रीलङ्का पनि जोडिने क्रममा छ। त्यसैले अमेरिकाले नेपाल र श्रीलङ्कालाई, दक्षिण एसियाका साना राष्ट्रहरूमा नेपाल र श्रीलङ्कालाई इन्डो पेसिफिक रणनीति अन्तर्गत राखेको छ। इन्डो पेसिफिक रणनीतिका 5 खम्बाहरू छन्। ती 5 खम्बाहरूमध्ये अमेरिका मूल हो। जस्तो मूल खम्बाको रूपमा अमेरिका छ, त्यसमा जापान छ, त्यसमा जहाँ अमेरिकी सेना नै छ, दक्षिण कोरिया छ, भारत र अस्ट्रेलिया छन्। होइन, यो इन्डो पेसिफिक रणनीति अन्तर्गत यी 5 देशहरू छन् र यो 5 देशहरूमध्येको दक्षिण एसियामा रहेको भारत पनि इन्डो पेसिफिक रणनीति केन्द्रसँग छ। त्यसैले बीआरआईसँग नेपाल बीआरआई परियोजनासँग जोडिँदा भारतको एकाधिकारबाट पनि मुक्त हुने हुनाले दक्षिण एसियाका विशेष गरेर अब अहिले सार्कलाई त पाकिस्तानको कारण भारतले निस्तेज बनाउने प्रयत्न गरिरहेको छ र यो बिमस्टेक मुलुकहरूलाई यो इन्डो पेसिफिक रणनीति अन्तर्गत राख्ने प्रयत्नमा भारतले पनि सहयोग गर्दै आएको छ र विगतमा मोदीको दुई कार्यकालमा पनि यिनै गतिविधिहरू अगाडि बढाएको छ। तथापि उनी अहिले राष्ट्रिय स्वयंसेवक सङ्घसँगको कन्फ्रन्टेसन र बाध्यताको कारण उनी पुटिनसँग त पुगेका छन्, तर मोदी नै हुन् भारतलाई इन्डो पेसिफिक रणनीतिमा लैजाने। त्यसैले हामीले हेर्दाखेरि यसरी हेर्नुपर्छ। त्यसैले अहिले यहाँ जो राष्ट्रिय स्वयंसेवक सङ्घ, इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण आदि ब्यानरमा जो नाजीवादी साम्प्रदायिक भड्काव ल्याउनका निमित्त हिन्दूको खोल ओढेर यी नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व बोकेकाहरू होइनन् र इन्डो पेसिफिक रणनीतिसँग सती जान खोजेको नेपालको सेना, किनभने अब एसपिपीको सम्झौता सार्वजनिक भइसकेको छ। यो नेपालका सेनाका अनुचरहरू होइन, दरबार हत्याकाण्डसँग जोडिएका सेनाका जासुसहरू, सिआइडीहरू, यिनका गुप्तचरहरू, यिनले पालेका वकिलहरू, यिनले पालेका पत्रकारहरूले यहाँ जतिसुकै राष्ट्रवादको ढङ्ग फुके पनि नेपाली सेनाको राष्ट्रवाद 58 जेठ 19, 2064 जेठ 15 र एसपिपीको पत्रले देखाइसकेको छ। यो सेना भनेको राष्ट्रघाती सेना नै हो। यो सेना नेपाल राष्ट्रको एकीकरणको लिगेसीको सेना होइन नै। यो किन मैले यो पटक पटक मैले यो भन्न किन बाध्य भएको भने एजेन्डामा हेर्ने हो। हामीले हेर्दा ड्रेसमा हेर्ने होइन, हामीले नेपालको सेनालाई हेर्दा नेपाली राष्ट्रिय हितको एजेन्डामा सेना कहाँ छ भन्ने कुरा हो। नेपाली सेनाका जवानहरू, नेपाली सेनाका जनरलहरू, नेपाली सेनाका सेनापतिहरूसँग व्यक्तिगत रूपमा हाम्रो कुनै पनि लेनादेना होइन, हाम्रो एजेन्डाको लडाइँ हो। त्यसैले एजेन्डामा यो सेना इन्डो पेसिफिक रणनीतिक योजनाभित्र जोडिएको छ र त्यसै अन्तर्गत अहिलेको सत्ता समीकरण पनि त्यही रणनीतिमा बनाइएको छ। त्यसैले हामीले यसलाई यसरी हेर्नुपर्छ। र अहिले जो परराष्ट्र मन्त्री आरजु राणाले अहिले जुन अभिव्यक्ति दिनुभयो, बीआरआई विरुद्धको उहाँको जुन अभिव्यक्ति आयो, यो त्यही इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको अभिव्यक्ति हो। अमेरिकाको महत्त्वपूर्ण भूराजनीतिक कमान्ड हिन्द प्रशान्त रणनीतिको मूल उद्देश्य हिन्द र प्रशान्त महासागरका एसियाली किनारामा सामरिक क्षमता अभिवृद्धि, राजनीतिक आर्थिक प्रभुत्व र सांस्कृतिक साझेदारीद्वारा औपचारिक रूपमा नव औपनिवेशिक क्षेत्र घोषित गर्नु। र इन्डो पेसिफिक रणनीतिको उद्देश्य भनेको नव औपनिवेशिक क्षेत्रको रूपमा अमेरिकी नियन्त्रण घेराभन्दा बाहिर यिनीहरू नजाउन् भनेर त्यसलाई कार्यान्वयन गर्ने पनि हो। केही समय पूर्व जुन मुन्द्रो डक्ट्रिनको बारेमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका सायद उहाँ उपाध्यक्ष हुनुहुन्छ के अरे डाक्टर स्वर्णिम वाग्ले बोल्नुभएको थियो, उहाँको अभिव्यक्ति पनि यही इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको अभिव्यक्ति हो र नेपाल भारतको नियन्त्रण रेखाभित्र रहनुपर्छ भन्ने अभिव्यक्ति हो। त्यसैले अब यो रणनीतिमा अब अहिले स्वर्णिम वाग्लेको मात्र के कुरा भएर यो रणनीतिमा अहिले स्वयं केपी ओली उभिएका छन्, घुमारू रूपमा यो रणनीतिमा विद्या भण्डारी उभिएकी छन्, यो रणनीतिमा ईश्वर पोखरेल उभिएका छन्। अब शङ्कर पोखरेलको कुरा त खुल्ला नै छ, उनी त दुई दलीय व्यवस्थाको वकालत गरिरहेकै छन्। र काङ्ग्रेसको विषयमा त हामीले धेरै टिप्पणी नै गर्नु भएन, किनभने काङ्ग्रेस हिजो कोदारी राजमार्ग खोल्दा पनि विरोध गर्ने पार्टी नै हो। उत्तरसँगको नाका खोल्दा तपाईँहरूले ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग एक हेर्नुभयो भने त्यहाँ बीपी कोइरालाको वक्तव्य, सूर्यप्रसादको वक्तव्य, सुवर्ण शमशेरहरूको वक्तव्य, त्यति बेलाका नेपाली काङ्ग्रेसका नेताहरूका वक्तव्यहरू जसले जो कोदारी राजमार्गको विरुद्ध अभिव्यक्ति देखाए त्यो सबै हेर्न सक्नुहुन्छ। तथापि भारतको मिसनसँग जोडिए पनि, भारतीयहरूसँग जोडिए पनि पुष्पलालले कोदारी राजमार्ग खुला गर्ने कुरालाई समर्थन गर्नुभएको छ। किनभने इतिहासमा हामीले जसको जे हो त्यसलाई त्यही रूपमा चाहिँ हामीले हेर्नुपर्छ। म जस्तो व्यक्तिगत रूपमा मैले पुष्पलालसँग वैचारिक सहमति राख्दिनँ, तर कोदारी राजमार्ग खोल्ने कुरामा पुष्पलालले समर्थन गर्नुभएको छ, जस्तो टङ्कप्रसाद आचार्यले समर्थन गर्नुभएको छ, केशरजङ रायमाझीले समर्थन गर्नुभएको छ, यो खालका पुरानो जस्तो केआई सिंहको पनि त्यसमा समर्थन छ। तर काङ्ग्रेसका सबै नेताहरूले त्यसमा विरोध गरेका छन् र त्यो काङ्ग्रेस अहिले इन्डो पेसिफिक रणनीतिक केन्द्रमा उभिएर बीआरआईको विरोध गर्नु, बीआरआईका विरुद्ध उभिनु नौलो कुरा चाहिँ होइन। तर अब के बुझ्न जरुरी छ भने बीआरआईलाई केही समय मन्द पार्न त सकिएला, तर बीआरआई कसैले रोकेर रोकिने छैन। यो एमालेका अमेरिकी कित्तामा फँसेका अनुचरहरूले हेक्का राख्न जरुरी छ। बीआरआई रोकिने छैन, बरु तिमीहरूको समाप्ति चाहिँ हुनेछ। यो कुरामा हामी के भन्दा क्लियर हुन जरुरी छ। बीआरआईलाई रोक्ने कोही माइका लालको चाहिँ तागत छैन। यो आरजु राणा या देउवा या ओलीको बसको कुरा होइन, यो धेरै अगाडि बढिसकेको छ र यो नेपालको लागि आवश्यक छ, होइन? यो नेपालको लागि आवश्यक छ, नेपालको भूराजनीतिक सन्तुलनको लागि पनि आवश्यक छ। नेपाल जुन कृत्य सुगौली सन्धिपछि र विशेष गरेर जङ्गबहादुर राणाको कोत प्रभावपछि जुन रूपमा ब्रिटिस इन्डिया प्रस्त हुँदै गएको थियो र पछिल्लो चरणमा इन्डिया पश्चिमा घेरामा नेपाललाई पटक पटक चाहे 27 सालको नाकाबन्दी होस्, चाहे यो तथाकथित म प्रजातन्त्र ल्याएँ, यति वर्ष जेल बसेँ, मैले बहुदल ल्याएँ भन्ने यी आवाराहरू जो 46 सालमा 18 महिना नाकाबन्दी भएको थियो, चाहे ओलीको कार्यकालमा भारतले गरेको नाकाबन्दी होस्, यस्ता नाकाबन्दी गरेर नेपालसँग बार्गेनिङ गर्ने जुन भारतको विगतदेखिको हरकत छ, क्रियाकलाप छ, बीआरआई कार्यान्वयन हुने बित्तिकै त्यो हरकत र क्रियाकलापको पनि अन्त्य हुनेछ। त्यसकारण नेपाललाई ब्लक गरेर आफ्नो प्रजातन्त्रको नाममा अथवा लोकतन्त्रको नाममा यहाँ आफ्नो राजनीतिक उद्देश्य पुरा गर्ने र त्यो आडमा सत्तामा आएका अनुचरहरूले बीआरआईको विरोध गर्नु अनौठो होइन। त्यसमध्येको काङ्ग्रेस एउटा हो। त्यो काङ्ग्रेसले बीआरआईको विरोध गर्नलाई हामीले अनौठो रूपमा चाहिँ लिनु हुँदैन। जस्तो इन्डो पेसिफिक रणनीति अमेरिकी रक्षा विभागद्वारा प्रस्तुत रणनीतिक योजना हो।
यो हिन्द प्रशान्त क्षेत्रमा शान्ति, समृद्धि, राजनीतिक स्थायित्व, सुरक्षा, साझेदारी, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा र स्वतन्त्रता सुनिश्चित गर्ने भनेर आवरणमा चाहिँ त्यो देखाइएको छ। तर अन्तर्वस्तुमा यसको चाहिँ उद्देश्य के हो भन्दा यो 21औं शताब्दीको अमेरिकी साम्राज्यवादको आफ्नो सुरक्षा रणनीति विस्तार गर्ने उद्देश्य हो र नव औपनिवेशिक प्रभुत्व स्थापित गर्ने चाहिँ उसको उद्देश्य हो। तर उसले अगाडि ल्याउँदाखेरि यसलाई विभिन्न बहानामा उसले अगाडि ल्याएको छ। यो रणनीति अमेरिकाद्वारा प्रायोजित शक्ति सन्तुलनको भूराजनीतिसँग जोडिएको रक्षा रणनीति भनेर अमेरिकाले भन्ने गरेको छ। उसले शक्ति सन्तुलनको भूराजनीतिसँग जोडिएको भन्नाले उसले काउन्टरमा, चीनको काउन्टरमै, चीनको बिआरआईको काउन्टरमै ल्याएको कुरा प्रश्न देखिन्छ। र यो विश्वमा संसारभरि नै अमेरिकाले विशाल सैन्य शक्तिको केन्द्रीकरण गर्दै भूराजनीतिक क्षेत्रमाथि आफ्नो नियन्त्रण कायम गर्ने उसको युद्ध रणनीतिसँग सम्बन्धित छ। युद्ध रणनीति कौशलका दृष्टिकोणले यो इन्डो प्यासिफिक रणनीति निकै घातक छ, प्रतिरोधी छ। कार्यक्षमताका दृष्टिले प्राविधिक तथा उच्च क्षमता भएको, भौतिक र मानसिक दृष्टिले पूर्ण प्रतिबद्ध र तयारी अवस्थामा रहने रचनात्मक क्षमता भएको संयुक्त सैन्य अखाडा स्थापित गर्नु नै इन्डो प्यासिफिक रणनीतिको मूल उद्देश्य हो। त्यसैले अहिले जो जो बिआरआईको विरुद्ध अभिव्यक्ति दिइरहेका छन् त्यो इन्डो प्यासिफिक रणनीतिक केन्द्र को मान्यतालाई स्वीकार गर्न र नेपाललाई अमेरिकी बेस क्याम्प बनाउने रणनीति अनुसार नै यो अहिले चाहिँ के भन्दा आरजु राणाको अभिव्यक्ति चाहिँ बाहिर आएको छ। यसलाई हामीले यसरी बुझ्नुपर्छ। विशेष गरेर अहिले वामपन्थी आवरणभित्रको एमाले पङ्क्ति यो इन्डो प्यासिफिक रणनीतिमा जोडिएको छ र यसका सम्पूर्ण गतिविधिहरू अमेरिकन इन्डो प्यासिफिक केन्द्रको हित अनुकूल भइरहेका छन्। चाहे ओली सरकारले विगतमा गरेको ओली सरकारको समयमा सार्वजनिक भएको एसपिपी जो नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको हस्ताक्षरसहित अब प्रदीप गेवाली जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँले त्यसमा समर्थन जनाएको कुरा विवादमा आइसकेपछि तत्कालीन सरकारले त्यसलाई अस्वीकार गरेको थियो र तिनै ओलीलाई अहिले ल्याइने र प्रदीप गेवालीको ठाउँमा विदेश मन्त्रीको रूपमा, परराष्ट्र मन्त्रीको रूपमा अमेरिकन अनुचर जो आरजु राणा आएकी छन् उनी पहिलो अभिव्यक्ति उनले जो बिआरआई विरुद्ध दिएकी छन्, यसले नै यो सरकारको गतिविधि के हुन्छ भन्ने कुरा प्रश्न पारिसकेको छ। त्यसैले हामीले अहिलेको सरकार र अहिलेको परराष्ट्र मन्त्री आरजु राणाको यो अभिव्यक्तिलाई हामीले सामान्य रूपमा लिनु चाहिँ हुँदैन। यो के भन्दा एमाले र ओलीको अभिव्यक्ति पनि हो, हामीले यसलाई त्यो रूपमा बुझ्नुपर्छ। जस्तो अमेरिकाले हिन्द प्रशान्त रणनीतिलाई प्रशान्त महासागरदेखि भारतीय उपमहाद्वीपसम्म फैलिएको एउटा विशाल क्षेत्रलाई उसले फलामे र कडा प्रतिबद्धता भनेर उसले भनेको छ। र यो सन् 2018मा अमेरिकी विदेश मन्त्री माइकल पोम्पियोले अमेरिकी जनता र सम्पूर्ण विश्व हिन्द प्रशान्त क्षेत्रमा शान्ति र समृद्धिका लागि भागीदार छन् भनेर अमेरिकी विदेश मन्त्री माइकल पोम्पियोले भनेका छन् र ओलीका परराष्ट्र मन्त्री प्रदीप गेवालीले तिनै माइकल पोम्पियोसँग सम्झौता गरेको कुरा बाहिर आइसकेको छ र तिनै ओली अहिले प्रधानमन्त्री बनेका छन्। तिनै ओली सरकारकी विदेश मन्त्रीले अहिले बिआरआई विरुद्ध अभिव्यक्ति दिएकी छन् र यसलाई हामीले विगतको ओलीको गतिविधिदेखि लिएर अहिलेको अब आरजुलाई अगाडि सारेर अभिव्यक्ति दिन लगाइयो त्यो, किनभने उनीहरू आफूलाई बोल्न अलि अप्ठ्यारो भएको हुनाले उनीहरूले आरजुलाई अगाडि सारेर जो अभिव्यक्ति दिन लगाएका छन् यसलाई हामीले यही रूपमा नै हेर्नुपर्छ। र यो अहिले जुन रूपमा यो समीकरण बनेको छ र यो समीकरण करिब करिब युक्रेनको जेलेन्स्कीको जस्तै सत्ता समीकरण हो। यसलाई हामीले युक्रेनमा जेलेन्स्कीको भन्दा भिन्न रूपमा हेर्नु हुँदैन। मैले अघि नै भनिसकेँ, राष्ट्रपति बन्दाको विद्या भण्डारी अहिलेको विद्या भण्डारी पनि होइन र चीनसँग सम्झौता गर्दाको केपी ओली पनि अहिलेको केपी ओली होइन। र यो अहिलेको यो ठ्याक्कै भ्लादिमिर जेलेन्स्कीको मोडलमा अमेरिकनहरूले यो गठबन्धन बनाएका छन्। र फेरि अमेरिकनहरूको अब लामो योजना के हो भन्दा एमालेलाई पनि समाप्त पारिदिने नै हो। पहिलो चरणमा उनीहरूको माओवादीले समाप्त गर्दैन, दोस्रो चरणमा उनीहरूको जस्तो एमालेलाई समाप्त गरिँदैन, किनभने वामपन्थी प्लेटफर्म मार्फत स्वयंमा चीन रुस ध्रुवीकरण पनि नेपालमा उपस्थित जनाइरहेको हुनाले उनीहरूको लागि यो वामपन्थी ब्यानर पनि राख्ने होइन। अहिलेलाई उनीहरूले काङ्ग्रेस एमाले समीकरण अहिले तत्कालको लागि हो, उनीहरूको दीर्घकालीन लक्ष्य भनेको वास्तवमा वामपन्थी ट्रेडमार्कभन्दा बाहिरको सरकार हो। जस्तो गत निर्वाचनमा पनि त्यही नै हो। जस्तो रवि लामिछानेजीलाई जुन रूपमा रवि लामिछानेजीको उदय भयो, रवि लामिछानेजीको उदय वामपन्थी गठबन्धनभन्दा बाहिरको सरकार बनोस् भन्नेमा थियो। तर रविजी के भन्दा वामपन्थी गठबन्धनको सरकारमा जानुभयो, त्यसकारण रविजीमाथि बढी आक्रमण भयो होइन। वास्तवमा रविजीमाथि धेरै आक्रमण किन भयो भनेदेखि उहाँ तयारी हुँदा उहाँलाई वास्तवमा जेलेन्स्कीको रूपमा रवि लामिछानेलाई तयार गरियो र त्यो रूपमा रवि लामिछानेलाई सहयोग पनि गरे र रवि लामिछानेजीको पार्टी एउटा निर्णायक पार्टीको रूपमा पनि भयो। लगभग उहाँको समानुपातिकमा माओवादी बराबरै आएको छ। प्रत्यक्षमा पनि उहाँले अब पहिलोपटक चुनाव लड्दाखेरि राम्रै उपस्थिति जनाउनु भयो। तर उहाँ सुरुमै वामपन्थी समीकरणको सरकारमा सामेल हुनुभयो। वामपन्थी समीकरणको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सामेल भइसकेपछि जुन शक्तिले जुन उद्देश्य मार्फत रविजीको राष्ट्रिय स्वतन्त्र पार्टीलाई खडा गरेको थियो र जुन उद्देश्य पूर्तिका लागि उनीहरूले खडा गरेका थिए, किनभने उनीहरूले वामपन्थी बाहेकको सरकारका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई खडा गरेका थिए। उहाँ वामपन्थी समीकरणमा गइसकेपछि रविजी पश्चिमाहरूकै टार्गेटमा पर्नुभयो। यो भन्दा फेरि अहिले एक थरी मण्डलीय अनुचरहरूलाई अब यो नला पाच्य नहोला, तर अब यहाँ मण्डलीहरूले चाहिँ के हल्ला चलायो भन्दा यो राप्रपाको जनमत बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तयार गरिएको भन्ने त्यो कुरा होइन, त्यो कुरा होइन। उनीहरूले गैर कम्युनिस्ट मोडलको सरकार बनाउने, किनभने राप्रपा पनि त्यही पश्चिमा केन्द्रकै हो। राप्रपा त अझ खतरनाक पश्चिमाहरूको केन्द्र हो। किन खतरनाक पश्चिमाहरूको केन्द्र हो भन्नुहुन्छ भने 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गर्दा अहिलेका पशुपति शमशेर राणा, अहिलेका प्रकाश चन्द्र लोहनी त विदेश मन्त्री हुनुहुन्थ्यो, अहिलेको आरजु राणा जस्तो जलस्रोत मन्त्री पशुपति शमशेर राणा हुनुहुन्थ्यो। एकजना राष्ट्रिय सभामा रहनुभएका राजेश्वर देवकोटा बाहेक यी सबै महाकाली बेच्नमा चाहिँ के भन्दा लाइन लागेकाहरू होइन। यिनीहरू धार्मिक पनि होइनन्, किनभने यिनीहरूकै समयमा नयाँ शिक्षा लागू भएको, गुठी साट्ने बेच्ने कानुन ल्याएर नेपालका मठ मन्दिरहरूलाई आर्थिक रूपबाट कमजोर बनाउने 2033 सालमा गुठी साट्ने बेच्ने कानुन पनि यिनै पञ्चमण्डलीहरूले ल्याए र गुठीका जग्गाहरू बेच्दै घाँटीमा रुद्राक्षको माला पनि लगाए, तुलसीको कण्ठी पनि लगाए, गुठीका जग्गाहरू पनि बेच्दै खाए। र 46 सालपछि यिनीहरूले जो एउटा शक्तिको रूपमा यिनीहरू आएका थिए, तेस्रो शक्तिको रूपमा 51 सालमा 21 सिट लिएर राप्रपा आएको थियो। त्यति बेला राप्रपाका दुवै नेता पालै पालो प्रधानमन्त्री बने, सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्द। यिनीहरूले महाकालीमा राष्ट्रघात पनि गरे। र यो पङ्क्ति पनि पश्चिमाहरूकै पङ्क्ति हो होइन। यो देख्दा बाहिर चाहिँ के भन्दा धार्मिक आवरणमा देखिन्छ। यो कस्तो धार्मिक आवरणको पङ्क्ति हो भने यो नेपाल एकीकरणको लिगेसीको धार्मिक आवरणको पङ्क्ति होइन। यो इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण हो, यो पङ्क्तिसँग जोडिएको यो यही इन्डो पेसिफिक र यही एमसिसी रणनीति अन्तर्गतको एउटा गिरोह हो यो। तर यसको आवरण के छ भन्दा जस्तो ओलीको आवरण जस्तो नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवादी लेनिनवादी, अगाडि त मार्क्सवादी लेनिनवादी छ, त्यस्तै यो राप्रपा भन्नेको आवरण अगाडि के छ भन्दा राजतन्त्र र हिन्दू राष्ट्र, यो आवरण मात्रै हो होइन। यिनी यो एमाले राप्रपा अथवा काङ्ग्रेसमा पश्चिमाहरूको तपाईँको जुन के भन्दा सम्पर्क र पश्चिमाहरूको सम्बन्धको विषयमा खासै भिन्नता छैन। जस्तो एउटा नक्कली प्रेमिका बनाएर दरबार हत्याकाण्डको नाटकसँग जोडिएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणाको लगानीमा हुर्केको यो राप्रपा को विषयमा हामीले धेरै टिप्पणी गर्नु पर्दैन, होइन। त्यसले यो फरक चाहिँ होइन, यिनीहरूको के भन्दा कम्पनी एउटै हो, जस्तो त्यो ब्रान्ड मात्रै यिनीहरूको चाहिँ फरक हो। त्यसले हामीले यसलाई यो रूपमा नै बुझ्नुपर्छ। र अब विपक्षी ध्रुवीकरण एजेन्डासहित अगाडि आउनुपर्छ र जनताको तहबाट खबरदारी गर्न जरुरी छ। र अहिले ठ्याक्कै भू राजनीतिको रूपमा ठ्याक्कै युक्रेनका जेलेन्स्कीको मोडलमा लगिएको छ। सम्भवतः ओली या देउवा गठबन्धनले यदि जेलेन्स्की मोडलमा नेपाललाई लैजान खोजे, किन भन्दा सैनिक अपरेसन पनि नहोला भन्न सकिँदैन। त्यसैले छिमेकका ठुला राष्ट्रहरूलाई चिडाउनु भन्ने कुरो मजाक कुरा होइन। आज युक्रेनमा दुःख कसले पाएका छन् भन्दा दुःख युक्रेनी जनताले पाएका छन्, भोलि दुःख पाउने चाहिँ नेपाली जनताले हो। यसकारण नेपाली जनताले अहिलेको देउवा ओली यो जेलेन्स्की मोडलको सरकार र बिआरए विरुद्धको यो आरजु राणाको अभिव्यक्तिलाई युक्रेनी मोडलको अभिव्यक्तिको रूपमा लिन जरुरी छ र यसका विरुद्ध आफ्नो ठाउँबाट भूमिका निभाउन जरुरी छ र यिनीहरूको सञ्जाल विरुद्ध भण्डाफोर अभियान चाहिँ जारी गर्न जरुरी छ। र हामीले अहिलेको आरजु राणाको अभिव्यक्तिलाई यसरी नै बुझ्नुपर्दछ।